हुन गइरहेको छ। यहाँको जुन उद्घाटनको कार्य यहाँ फीता काट्दै आजको यो
दुधेको यो बेली ब्रिजको उद्घाटनको कार्य रिबन काटेर अहिले सम्पन्न भइसकेको छ।
यहाँ हेर्नुहुन्छ उहाँ हिँड्दै यो जुन ब्रिजमा उहाँहरू आएका छन्।
मेरो पछाडि को छ?
र यहाँनिर यो जुन प्रकारले यो जुन ब्रिजको जुन गरिरहेका छन् र यहाँ सेनाका अधिकारी अनि यहाँ तमाम अधिकारीहरू पनि प्रशासनिक अधिकारीहरू पनि
वाइट आएको
उहाँहरू र यो ब्रिजको
Still some trials running. Initially it is open, but then for the vehicular traffic, just make sure everything.
यहाँ तपाईँ देख्न सक्नुहुन्छ।
पुलमा हिँडेर उद्घाटन कार्यक्रम भइरहेको छ।
सर, हिंदी सर, हिंदी में बोल दीजिए तो सबके लिए हो जाएगा।
हाँ,
क्या कहेंगे सर, आज ये ब्रिज उद्घाटन किया है सीएम ने, कितना मीटर है सर और क्या क्या जा सकता
हाँ, इसमें आप देखेंगे तो अराउंड
है? दादा मोबाइल निकाल्नु,
200 मीटर्स का अप्रोच है और total span of Bailey bridge है 60 मीटर्स।
दादा मोबाइल छिर्यो तपाईँको।
बट वो आप देख सकते हैं कि रिकॉर्ड टाइम में तो PW roads ने जो अबटमेंट वगैरह किया था 3 मीटर्स का, और बेली ब्रिज का जो काम है हमारा त्रिशक्ति कोर का 33 कोर जो है ना, तो उसमें 5th engineer regiment ने काम किया है यहाँ पे। And all of us work in coordination. हमारा तो जिस दिन से वो वॉश आउट हो गया था उस दिन से ये प्रिपरेशन एक्टिविटीज़ में रेडी थे। And we are very thankful to army, तुरंत उन्होंने रिस्पॉन्स किया था positively. Entire from GOC sir to everybody in the army have been very cooperative and very public oriented. So उसमें we are very thank, we can stand here and see this.
Sir, Sir कितना वेट का अभी जा सकता है यहाँ से बेली से?
यहाँ पे LMVs allowed होंगे up to 9 metric tons, because इसमें if you see that ये एंटायर जो ब्रिज है ये तो है बेली ब्रिज का जो डिस्क्रिप्शन में बोलता है, तो the carrying capacity of that bridge is 9 metric ton. उसमें हेवी ट्रक्स नहीं आएंगे बट लाइट मोटर व्हीकल्स वगैरह जो चलेंगे उसमें।
सर तो ये सिलीगुड़ी मिरिक तो 20 दिन बाद अभी थोड़ा बेहतर हुआ, क्या बोलना चाहेंगे sir?
हाँ, But connectivity is definitely important, सबको कनेक्टिविटी चाहिए और मिरिक तो है टूरिस्ट जगह भी है, तो अभी मानसून का टाइम में पब्लिक को भी आना जाना होगा सिलीगुड़ी में, तो डेफिनेटली ब्रिज आने के बाद सुविधा ही होगी।
सर, गाड़ी इसमें सिंगल जाएगा ना?
सिंगल जाएगा, वन वे, एक टाइम में एक साइड से ही जाएगा, तो उसमें।
है वो 9 मीट्रिक टन का जितना भी है लाइट मोटर व्हीकल जो है LMVs जो बोलता है वो गाड़ी जाएंगे।
आज से शुरू हो गया सर गाड़ी?
सर, इसमें लोड कितना दे सकता है सर?
हाँ, 9 metric ton, 9 metric ton.
Sir, आज से शुरू होगा गाड़ी?
आज तो इसमें अभी हमारा जो है प्रिपरेटरी सब काम हो गया है, बट then from कल दोपहर से वो शुरू होंगे।
Sir नया ब्रिज जो है सर, वो सीएम ने भी इनाग्रेट करने का बात किया कि अगले साल मार्च को हो जाएगा सर, उसका काम कैसा चल रहा है सर?
Thank you sir, thank you.
उसका काम है अब मेन जो है सिविल पोर्शन का काम हो गया है, जो पिलर्स को जो है, तो बाकी जो है रिमेनिंग वर्क्स जो है ना वो चलेगा। अराउंड 50% एक साइड से किया है, rest remaining 50% on other side.
अनु भाइ, ल आज धेरै दिनको प्रसादमा है आज यो पुलको उद्घाटन भयो है, के भन्न चाहनुहुन्छ?
नमस्कार, हामी सम्पूर्ण दुधे, मिरिक, सौरेनी, पशुपति, गाडीघोडा, सिलगढीको मानिसहरू हामी अत्यन्त खुसी छौँ। कारण पहाडले एउटा साँचो अभिभावक पाएको छ। पहाडले साँचो अभिभावक पाएको छ कि दुधेको मानिसले बार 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 भन्यो कि दुधेमा बेली ब्रिज चाहिन्छ, मानिसहरूलाई एउटा ब्रिज होस् भनेर गुनासो गर्दा, कम्प्लेन गर्दा, अर्थात् मान्छेले चाहना गर्दाखेरि श्रीमान राजु बिष्टज्यूको नेतृत्वमा, राज्यको माननीय मुख्यमन्त्री श्रीमान सुबेन्दु अधिकारीज्यूको नेतृत्वमा र हाम्रो युवा विधायक सोनाम लामाजीको इन्ट्रेस्टमा भनौँ, भारतीय आर्मी अथवा इन्डियन आर्मी र पिडब्ल्युडीको नेतृत्वमा यो ब्रिज ओपनिङ भएको छ। हामी अत्यन्तै खुसी छौँ। हाम्रो मानिसहरूले अब केही राहत पाउने ठुलो आशा र सम्भावना छ। यसको सारा श्रेय चाहिँ हाम्रो युवा सांसद श्रीमान राजु बिष्टज्यूलाई जान्छ।
र अहिले जुन यो पुलको उद्घाटन भएपछि है पहाड र तराईलाई जोड्ने एउटा कार्य पनि राम्रो भइरहेछ, अहिले पर्यटकको क्षेत्र पनि पर्यटक सिजन पनि चलिरहेछ है, के भन्न चाहनुहुन्छ सम्पूर्ण पहाडवासीलाई या पर्यटकलाई के सन्देश दिन चाहनुहुन्छ?
अनि विशेष पर्यटकलाई हामी एउटै कुरा भन्न चाहन्छु, पर्यटकको माध्यमबाट नै हाम्रो मानिसहरूको जीवन निर्वाह गर्छ। किनभने हाम्रो मानिसहरू गरिब छ, हाम्रो मानिसहरू बेरोजगार छ, हामीसित कमाउने माध्यम र सोर्सेसहरू छैन। तर आज हाम्रो मानिसको वास्ता गरेर हाम्रो जातिको वास्ता गर्ने अभिभावक गोर्खा जातिले साँच्चै पाएको छ। जसमा यही जग्गामा देखि तपाईँलाई थाहा हुनुपर्छ, मानिसहरूले बेली ब्रिज चाहिन्छ भनेर गुहार गर्दाखेरि आज साँच्चै नै बेली ब्रिज राज्यको माननीय मुख्यमन्त्री सुबेन्दु अधिकारीज्यू, साथै हाम्रो युवा सांसद श्रीमान राजु बिष्टज्यूको इन्ट्रेस्टमा इन्डियन आर्मी र पिडब्ल्युडीद्वारा यो ब्रिज पाएको छ। अब मानिसहरू, हाम्रो मानिसको साँच्चै नै अभिभावक पाएको छ। हामीलाई थाहा छ अब टुरिस्टहरू आरामले घुम्न पाउनेछ। टुरिस्टहरूले जुन पहाडलाई हेर्न, रमाइलो गर्न, उहाँहरू मोज मस्ती गर्न उहाँहरू रुचाउँछ, त्यो कुरा अब अझ सहज हुनेछ भने हामी पुरो विश्वस्त छौँ।
धेरै प्रतीक्षापछि है बेली ब्रिजको आज उद्घाटन है, र साथै जुन प्रकारले सेनाद्वारा बनाएको बेली ब्रिज के भन्नुहुन्छ?
त्यही हामी एकदम खुसी छौँ, शब्दै छैन हामीसित, हाम्रोमा शब्द नै अन्त भएको छ। किनभने हामीले 4 अक्टोबर दुधेले बिर्सिँदैनौँ, 4 अक्टोबर 2025लाई बिर्सिँदैनौँ। किनभने कारण त्यस दिन पनि दुधेमा बाढ आएको थियो, यसरी नै ब्रिज बगाएको थियो। सारा पब्लिकले त्यतिखेर बेली ब्रिज गरिदिनु भन्दाखेरि उहाँमा राज्य सरकार ममता ब्यानर्जी निष्ठुरी राज्य सरकार र यहाँको प्रशासन, त्यो भ्रष्टाचारी प्रशासनलाई भनेको, तर ती दुईजनाले नै अनदेखा गरेर यहाँको मान्छेको जनमानसको भावनालाई होइन, जनमानसको भावनाको विरुद्धमा उहाँहरूले यस्तो एउटा ब्रिज बनाएर जो ममता ब्यानर्जी बग्दाखेरि ब्रिज पनि बगेको हाम्रो अनुभव छ। तर आज जातिलाई, आफ्नो समाजलाई, आफ्नो मानिसलाई माया गर्ने अभिभावकको कारणले गर्दा दुधेले साँच्चै नै बेली ब्रिज पाएको छ। हामी अत्यन्त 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 खुसी छौँ र हामी अत्यन्त धन्यवादी छौँ हाम्रो युवा सांसद श्रीमान राजु बिष्ट।
र बेली ब्रिजले मात्रै यो समस्याको समाधान
र यसरी दार्जिलिङ मिरिकलाई दुधेसँग जोड्ने, सिलगढीसँग जोड्ने मुख्य सडक, मुख्य ब्रिजको आज बेली ब्रिजको गाडी हिँड्ने ब्रिजको उद्घाटन भएको छ र यहाँ धेरै नै मानिसहरू आउजात भएर हर्षित भइरहेको छ र हजुर देखिरहनु भएको छ धेरै नै मानिसहरू उपस्थित भएका छन् र विभिन्न क्षेत्रबाट यहाँनिर आउनुभएको छ मानिसहरू। र यसै क्रममा हामी स्थानीयवासीहरूसँग पनि जानकारी लिनेछौँ। ल भाइ, हाम्रो स्थानीय भाइ पनि हुनुहुन्छ है। ल भाइ, अलिकति यता आएर कति खुसी हुनुहुन्छ? तपाईँहरूले पनि धेरै दिनदेखि माग गरिरहनु भएको थियो है।
विशेष गरेर चाहिँ I think यो दुधेको मान्छे भन्दा पनि बाहिरको मान्छेहरू पनि यहाँ हुनुहुन्छ है। विशेष गरेर चाहिँ क्विक रियाक्सन चाहिएको थियो हामीलाई चाहिँ विशेष गरेर होइन। पहिला 9 महिना अगाडि बाढी गएको थियो, त्यो बेला अर्कै सरकार थियो होइन। तर यो 9 महिना बाद फेरि बाढी आयो। हुन त यो जुन इमर्जेन्सी ब्रिज बनाएको थियो नि, त्यो मिरिक र सिलगढीको यातायातलाई विशेष गरेर इम्पोर्टेन्ट मार्ग थियो, त्यो बगाएपछि सबैको ध्यान यसमा आकर्षण भयो होइन। र यो सरकार आउने बित्तिकै अहिलेको हाम्रो श्रीमान राजु बिष्टज्यूको लिडरसिपमा चाहिँ बनेको भन्छु है। श्रीमान राजु विष्टज्यूको लिडरसिप अनि सोनम लामाज्यूको एकदमै उहाँको सहयोगद्वारा चाहिँ आज हाम्रो यो ब्रिज उहाँले आर्मीलाई तपाईँकै च्यानलमै हो है, तपाईँले पनि भन्नुभएको थियो कि जस्तै हाम्रो ड्राइभर एसोसिएसनको दाजुहरूलाई पनि धन्यवाद दिनुपर्छ। त्यो मध्येमा हाम्रो साजन ड्राइभर एसोसिएसनको दाजु एउटा साजन मालेज्यूले भन्नुभएको थियो कि हामीलाई बेली ब्रिज चाहिन्छ भनेर भनेको थियो है। र त्यसै कारणले गर्दाखेरि आज राजु विष्टज्यूको नेतृत्वमा चाहिँ आर्मीलाई उहाँले बात मार्छु भन्नुभएको थियो आर्मीको हेडलाई, र then and then Raju विष्टज्यू र आर्मीज्यूहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। त्यो भनेको दिनदेखिको 2 हप्तादेखिको उहाँको ब्रिज आज बनेको छ र आज सबैजना भर्खर शुभेन्दु अधिकारीज्यूसित भर्चुअल इन्ट्रोडक्सन भयो यो सबै मानिससित र आज उद्घाटन भएको छ। यसको लागि हामी धेरै खुसी छौँ। मलाई लाग्छ यो 7 महिनाको लागि मात्रै हो, किनभने यो टेम्पोररी हो। अर्को मार्च महिनाभित्रमा अर्को ब्रिज अलमोस्ट रेडी छ है। बिचमा किनभने खोला कुद्दैछ, त्यो पिलर हाल्नुको लागि चाहियो, त्यो खोला सुक्नु पर्यो र यो टेम्पोररी हो 7 महिनाको लागि। मार्च महिनामा चाहिँ मिरिकवासीको लागि, सिलगढीको लागि, दुधेको लागि चाहिँ अर्को ब्रिज तयार हुँदैछ। यसको लागि राजु विष्टज्यूलाई र विशेष गरेर हाम्रो आर्मी र सोनम लामाज्यूलाई पनि म मेरो तर्फबाट, दुधेको तर्फबाट धन्यवाद भन्न चाहन्छु।
यसै क्रममा हजुर नेतृत्व नै आउनुभएछ है, कति खुसी हुनुहुन्छ है?
नमस्कार हजुर, हामी धेरै खुसी छौँ आज कि यत्रो दिन विगत दिनदेखिको यहाँको मानिसहरूले यति कष्ट भोगिरहनु भएको थियो। बाढ पीडित मतलब बाढले गर्दा निकै मान्छे कतिजना रात बिरात सुत्नु सक्नुहुन्थेन, उहाँहरू हमेसा भय उहाँहरूको मनमा बसिरहन्थ्यो कि आज हामी यहाँ बसेको छौँ, भोलि कहाँ हुन्छौँ भन्ने उहाँहरू रातभरि नसुतेर उठेर बसिरहनु भएको थियो। र आज भाजपा सरकारको हाम्रो जो युवा नेता हाम्रो जो हुनुहुन्छ संसद श्रीमान राजु विष्टज्यू, उहाँको नेतृत्वमा यो जुन प्रकारले अहिले यो काम भइरहेछ, हामी उहाँलाई दिलबाट सुक्रिया अदा गर्न चाहन्छौँ कि उहाँले यहाँको जनताको निम्ति यति ठुलो कदम उठाएर सँगसँगै हाम्रो आर्मीलाई उहाँले साथसाथ इमर्जेन्सी ब्रिजको निम्ति उहाँले जुन किसिमले यहाँ काम छिटो छिटो गराइदिनु भयो, त्यसको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले भर्खरै मात्र यहाँ हाम्रो सीएम साहब श्रीमान शुभेन्दु अधिकारी सरले जुन किसिमले यहाँ इन्ट्रोड्युस गर्नुभयो, हाम्रो जनतासँग बातचित गर्नुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद कि उहाँले यहाँको जनताको निम्ति बहुत कुछ सोच्नु भएको रहेछ। अनि आउँदो दिनमा पनि हामीलाई लाग्छ यो पहाडले अब दुःख पाउने छैन भनेर हामीलाई आशा छ कि भोलिको दिनमा यो जति पनि हाम्रो पहाडमा यस्तो ल्यान्डस्लाइडिङहरू, यस्तो पुल, नाना किसिमको थुप्रो कामहरू छ, यो विषयमा चाहिँ हाम्रो सरकारले ध्यान दिनुहुन्छ भन्नेलाई हामीलाई धेरै आश छ। र यति भन्दै धेरै धेरै धन्यवाद हाम्रो यो आर्मीको जति पनि हाम्रो यहाँ 33 कोरको इन्जिनियरहरूलाई, उहाँलाई आन्तरिक हृदयबाट आम जनताको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै हाम्रो जति पनि हाम्रो विधायकहरू हुनुहुन्छ, हाम्रो सोनम लामाज्यू, उहाँको पनि ठुलो हात हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ जो उहाँले हाम्रो पब्लिकको निम्ति, हाम्रो जनताको निम्ति यत्रो ठुलो कदम उठाएर आज जति पनि हाम्रो पहाडमा राहतको सामानहरू पुर्याउनुको निम्ति निकै अप्ठ्यारो परिरहेको थियो, आज यो ब्रिजले गर्दा हामीलाई निकै आराम हुनेछ भनी हामी आशा गर्दछौँ। त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई।
धन्यवाद। यसरी हजुरहरूले देखिरहनु भएको थियो है, धेरै नै यहाँका जनताहरू खुसी भएका थिए, स्थानीयदेखि लिएर सम्पूर्ण जनता नै यहाँनिर खुसी हुनुभएको थिए।
अब गाडीमा हिँडेर तपाईँ मिरिकसम्म पुग्ने अवस्था रहेको छ, के भन्नुहुन्छ?
एकदम सांसदजी र मुख्यमन्त्रीहरू सबैजना नेतृत्वहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अलिक साह्रो
अब नयाँ सरकार सुरु हुँदै यस्तो राम्रो खुसीको खबरहरू आयो होइन, हामीले देख्नु पायौँ 20 दिनमा नै यस्तो परिवर्तन। अब सबैजनालाई धन्यवाद दिन चाहन्छु।
र अब दर्शकवृन्द, हामी निरन्तर यहाँनिर जानकारी लिने, प्रतिक्रिया लिने प्रयासमा रहेको छ। र जुन प्रकारले यहाँनिर यहाँका स्थानीय मानिसहरूसँग कुराकानी गर्दै।
तपाईँलाई खोजेको ल मिरिकबाट नै आउनुभएको छ है, यति टाढाबाट आउनुभएको छ, खुसी हुनुको लागि होला। अब तपाईँहरूकोपट्टि पनि बाटो खोलिँदैछ है, आउनुहोस् साथमा। र आज तपाईँ धेरै टाढाबाट आएर है यो खुसीमा सामेल हुनुभयो, के भन्नु चाहनुहुन्छ, कति खुसी हुनुहुन्छ?
सर्वप्रथम तपाईँको च्यानल हेर्ने सबैलाई हाम्रो अभिवादन मेरो तर्फबाट है। विशेष गरी आज खुसीको दिन भन्नुपर्छ। यति दिनदेखिको यो के भन्छ सिलगढी यो दुधे अनि मिरिकको जुन चाहिँ त्यो कनेक्सन तोडेको जस्तो भइरहेको थियो, आज फेरि जोडियो है। यो ब्रिजले ठुलो काम गर्यो है। यसको लागि म सर्वप्रथम त हाम्रो एमपीज्यू श्रीमान राजु बिष्टज्यूलाई एकदमै मुरी मुरी धन्यवाद भन्न चाहन्छु है। उहाँको यो अथक प्रयास भन्नुपर्छ, ठुलो प्रयास हो उसको। उहाँको प्रयासले गर्दाखेरि अनि उहाँको कारणले गर्दाखेरि चाहिँ जुन प्रकारले आर्मीहरूलाई उहाँले प्रपोजल राख्नुभयो अनि आर्मीहरूको जुन चाहिँ योगदान रह्यो र यो ब्रिज छिटो बनाउनुमा चाहिँ उहाँहरूको जुन चाहिँ योगदान छ त्यसको लागि म एकदम सल्युट गर्न चाहन्छु आर्मीलाई है। मेरो एकदम के भन्नु वन्दे मातरम भन्नु पर्ने मन लाग्यो है। एकदमै खुसीको कुरा हो है। हामीलाई यो ब्रिज दिनु चाहिँ अब हाम्रो लाइफ लाइन जोडिनु हो है। जुन प्रकारको दुःख भइरहेको थियो अहिलेसम्म होइन, मिरिकबाट सिलगढी जाने, किनभने हाम्रो त सबै कुरो सिलगढीबाट नै हुन्छ मिरिकमा होइन। अनि फेरि दुधे मिरिकसँग हाम्रो त्यो कनेक्सन तोडिएको अवस्थामा चाहिँ अहिले जोडिँदाखेरि चाहिँ हामी मिरिकवासी एकदमै खुसी छौँ। अनि मिरिकको सम्पूर्ण बासिन्दाको तर्फबाट म के भन्छ महिला मोर्चाको सेक्रेटरी को हैसियतले पनि हाम्रो नेता भनौँ, हाम्रो लिडर भनौँ, हाम्रो बिष्टजी है, संसद महोदय श्रीमान राजु बिष्टलाई अनि के भन्छ शुभेन्दु अधिकारीज्यू पिएमलाई अनि सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु है। हाम्रो एकदमै मुरी मुरी धन्यवाद उहाँहरूप्रति समर्पण छ।
हजुर मिरिकवासी हुनुहुन्छ है, विशेष गरी यो पुल भत्काएपछि खोलाले बगाएपछि मिरिकमा के कस्तो असरहरू परिरहेको थियो, उहाँका जनताहरूले के कस्तो पीडाहरू भोग्नु परिरहेको थियो, त्यो हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
धन्यवाद। होइन, यही त मैले भने नि, हाम्रो त लाइफ लाइन हो यो। किन भन्दाखेरि सिलगढीबाट नै सबै सरसामान लाने है, मिरिकमा त अरू कहीँ जग्गा छैन आउनु जाने। बिमारीहरू हुँदाखेरि सिलगढीमै हाम्रो हस्पिटलहरू ल्याउनु पर्ने है। बिमारीहरूलाई दुःख भइरहेको थियो, किनभने त्यो अर्को कुटुङ भएर जाने बाटो पनि अलिकति खतरनाक भएकोले गर्दा त्यो बाटोहरू पनि प्रायः बन्द नै छ है। त्यसले गर्दाखेरि चाहिँ एकदमै बेसी असर चाहिँ मिरिकलाई नै परेको थियो। किन भन्दाखेरि मिरिकको अब साग सब्जीहरू यहाँबाट सब्जीहरू लाने है, खाद्य पदार्थहरू लाने पनि यही बाटो हो है। विशेष गरी अरूभन्दा पनि त्यो खाद्य पदार्थहरू पनि यसो घुमाएर ल्याउनु सक्छ, तर बिमारीलाई इमर्जेन्सीमा एकदमै दुःख भइरहेको थियो हामीलाई। अनि यो ब्रिज चाहिँ भने त मैले लाइफ लाइन हो मिरिकको चाहिँ, त्यसले गर्दाखेरि यो आज बनियो है। अब हुन त यो के भन्छ बेली ब्रिज भएकोले गर्दाखेरि भक्कु लोड त यहाँनिर पास हुँदैन, तर पनि हामी चाहिँ आश्वस्त छौँ, कमसेकम बिमारी भएको बेलामा सिलगढी हस्पिटल इमर्जेन्सीमा लानु पर्दाखेरि चाहिँ कुनै प्रकारको दुःख हुँदैन है। हाम्रो मान्छेले राम्रो सहुलियत पाउनेछ भन्ने चाहिँ हामीले आशा राखेका छौँ यहाँबाट।
हामीले केही दिन अगाडि सामाजिक सञ्जालमा देखेको थियो है, यो बाटो पुल भत्केपछि मिरिक एकदमै सुनसान भएको थियो, होमस्टे बिजनेसहरू पनि एकदम ठप्प भएको देखेको थियो नि, यसमा के भन्नु चाहनुहुन्छ?
एकदम 100% राइट कुरा गर्नुभयो। किनभने यो जुन प्रकारले बाटो बिग्रियो नि त्यहाँदेखिको चाहिँ अब मिरिक त त्यसै पनि टुरिस्टमा के भन्छ बेस भएको जग्गा हो, टुरिस्टहरूको भिडाभिड खचाखच थियो। यो फेरि टुरिस्ट सिजन हो अहिले भएको यो होइन, विन्टर अब समरको भेकेसन हुन्छ, नानीहरूलाई घुमाउनु ल्याएको हुन्छ प्यारेन्ट्सहरूले, त्यसले गर्दा पुरा भिडाभिड थियो। तर जस्तो यो ब्रिज भत्क्यो त्यस्तै नै मिरिकमा चाहिँ सुनसान, एकदमै सुनसानै भयो। किनभने मान्छेहरू कताबाट जाने आउने थिएन, घुम्नेहरू थिएन, त्यहाँको होटल व्यवसायलाई पनि असुविधा भइरहेको थियो है थुप्रै कुरामा। किनभने त्यहाँनिर कति होमस्टेहरू गरेर हाम्रै मान्छेहरूले गरी खाइरहेको थियो, त्यो जग्गालाई पनि असर पर्यो है धेरै कुरामा। मिरिकलाई मैले भने त मिरिकलाई त एकदमै बेसी असर परेको थियो यो ब्रिजले गर्दाखेरि। अनि यो ब्रिज आज ओपनिङ हुनु नि मैले भने त मिरिकको लागि चाहिँ एउटा ठुलो उपलब्धि भयो क्या। अब बेसी दिन अब यो ब्रिज बनाएको कति वर्ष भइसक्यो, यो अझै पनि कम्प्लिट भइसकेको छैन होइन। अस्तिको वर्ष जुन चाहिँ 4 अक्टोबरको दिन यो बिचमा उसले गर्दाखेरि यो बनियो, एउटा ब्रिज त बनियो नि, त्यो पनि आधी कल्चो बनाएर यस्तो खालको के भन्छ विक ब्रिज बनाएर चाहिँ अब काम गर्यो होइन। 6 महिना 7 महिना पनि नपुगिकन यो ब्रिज भत्कियो होइन। अब यो बनिनु चाहिँ यो पनि त्यस्तै टाइम लाग्थ्यो होला पहिलाको जस्तै नै, कतिवटा एक्सिडेन्टहरू हुन्थ्यो होला सायद कुटुङ उसमा होइन। तर thank God हामी चाहिँ, म चाहिँ thank you भन्नु चाहन्छु मेरो एकदमै व्यक्तिगत हृदयबाट नै म हाम्रो के भन्छ सांसद महोदय के राजु बिष्टले ज्यूलाई चाहिँ म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको चाहिँ अथक भयो त, उहाँको हाम्रो मान्छेमा प्रतिको उहाँको माया, उहाँको जुन चाहिँ सोच छ नि त्यो चाहिँ सराहनीय छ क्या हो। हामीले thank you भन्ने शब्दले पनि हामी यो ऋण पुरा गर्नु सक्दैनौँ भन्ने जस्तो लाग्छ। किनभने चाहियो भने हुँदो रहेछ नि त नेताहरूले, हो किन भन्नुहोस् त। पहिला पनि त्यो थियो, यस्तै प्रकारले पहिला बेली ब्रिज बनाइदिएको भए हुन्थेछ नि त होइन। तर होइन, अब यो त त्यो लङ लास्टिङ हुन्छ नि, हो किन भन्नुहोस् त। तर अब हाम्रो त्यस्तै हुँदो रहेछ कतिवटा कुरामा। तर म पहिला के भयो भन्ने कुरामा म जाँदिनँ, तर अहिले चाहिँ हाम्रो बिष्टजीलाई चाहिँ हामी एकदमै मुरी मुरी धन्यवाद व्यक्त गर्दछौँ। उहाँकै इनिसिएटिभ हो यो ब्रिज बनिनुको चाहिँ, उहाँकै इनिसिएटिभ हो, यसको लागि नै हामी धन्यवाद व्यक्त गर्दछौँ।
अन्तमा यो शुभ घडीमा हजुर के सन्देश दिन चाहनुहुन्छ? पहाड तराईका जुन यो बाटो भएर यात्रा गर्नुभएका यात्रीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
विशेष गरी त अब होइन, यस्तो कुरो हो, अब बाटो त बन्यो तर safety is most important for everyone है। किन भन्दाखेरि अब यो बर्खाझरीको सिजन छ है, अब दार्जिलिङबाट, कालिम्पोङबाट, सरी मिरिकहरूबाट आउने बाटोहरूमा पनि धेरै जग्गाहरूतिर धस्केकोहरू हामीले अहिले आउँदाखेरि पनि देख्यौँ है, त्यस्तो अवस्थाहरू छ। अब यो ब्रिज त बन्यो, यो ब्रिजलाई पनि तपाईँहरूले ओभरटेक नगर्नु, बेसी बेसी के भन्छ ओजन लिएर यो बाटो नहिँडिदिने, किनभने मैले भने नि बिमारीहरू हुँदाखेरि चाहिँ हाम्रो अरू कुनै उपाय छैन सिलगढी लानु बाहेक। त्यसले गर्दाखेरि सबैभन्दा फर्स्ट प्रायोरिटी हामीले बिमारीलाई दिनुपर्छ, जो रोगी छ, जसको चाहिँ इमर्जेन्सी पर्छ, उहाँहरूको लागि हामीले गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो सबै कुरोको लागि हामी सबै मान्छेले याद गरेर है, म विशेष गरी हाम्रो मान्छेहरूलाई एउटा शुभकामना पनि दिन चाहन्छु कि यो बन्यो आज है, हामीले धन्यवाद व्यक्त गर्न सक्नुपर्छ है। बन्ने भएको कुरालाई हामीले राम्रो भयो भनेर भन्नु पनि सक्छ, सधैँ कमेन्ट गरेर नराम्रो मात्रै भन्नु जरुरी छैन है, तर कोही बेला राम्रो भएको कुरामा राम्रो पनि भनिदिनुहोस् भन्ने म निवेदन गर्दै सबैलाई यो बर्खाझरीको समयमा सेफ रहनुहोस् अनि स्वस्थ रहनुहोस् है, कुनै दुःखमा नपर्नुहोस् भन्ने एउटा शुभ सन्देश दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। र दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो मिरिकबाट आउनुभएका भाजपा नेत्री पुनम विश्वज्यू र उहाँले पनि यो ब्रिजको उद्घाटन पछि धेरै खुसी व्यक्त गर्दै मिरिकवासीलाई शुभकामना दिनुभएको छ। साथै मिरिकमा भोगिरहेका व्यथाहरू पनि उहाँले हाम्रो यस च्यानल मार्फत बताउनु भयो र अहिले हजुरहरूले देखिरहनु भएको छ दुधेको यो गाडी हिँड्ने बेली ब्रिजबाट सिधा प्रसारण हाम्रो च्यानल मार्फत हजुरले हेरिरहनु भएको छ। र सबैलाई शुभकामना दिँदै हामी हजुरलाई यहाँको पल पलको खबर हजुरलाई दिनरात नभनी देखाइ नै रहेको थिएँ र कतिजनाले त हामीलाई कति दुधेको पुल मात्रै देखाएको भनेर कमेन्ट पनि गर्नुभएको थियो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है। यस्तो कमेन्ट पनि गरिदिँदै गर्नु तपाईँहरूले, चाहे मन पराएर होस् चाहे नमन पराएर होस्, तर हामीले यहाँको अपडेट दिनु हाम्रो ड्युटी सम्झेर हजुरहरूलाई हामीले यहाँको अपडेटहरू दिइरहेको थिएँ। हिजै मात्र पनि दिएको थिएँ, बिहानै मात्र पनि दिएको थिएँ र अहिले यहाँको उद्घाटनको पनि हामी यहाँको अपडेट हजुरहरू समक्ष राख्न सफल भयौँ। र हजुर सम्पूर्णलाई यो बाटो हिँडेर जति पनि यात्रा गर्नुहुन्छ सम्पूर्णलाई फेरि पनि शुभकामना दिँदै हजुरहरूलाई ओझेल चाहन्छु। हेर्दै गर्नुहोस् होला हाम्रो च्यानल।